दर्शकबिन, गएको कार्तिकको 30 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले आजबाट बक्स अफिसमा 12औं दिन पार गर्दैछ। अनि गएको शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र तेल भिसाले आजबाट बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ। यी दुवै फिल्मको आजको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज यी दुवै फिल्मले बक्स अफिसमा कति कलेक्सन गर्न सफल होलान् त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। सुरुमा चर्चा गरौँ चलचित्र तेल भिसाको। विपिन कार्की, वर्षा राउत, बुद्धि तामाङ, रिचा घिमिरे लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र तेल भिसा यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ आएको छ, तर बक्स अफिसमा भने जति कलेक्सन गर्न सकिरहेको छैन। सायद चलचित्र पूर्णबहादुरको सारङ्गीको दबदबाको बीचमा यो फिल्मले भने जस्तो कलेक्सन गर्न नसकेको देखिएको छ। चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा यो फिल्मका वितरक करण श्रेष्ठले हिजो एक पोस्टर सार्वजनिक गर्दै 3 दिनको कलेक्सन सार्वजनिक गरेका छन्। यो सिनेमाले 3 दिनमा 1 करोड 36 लाखको ग्रस कलेक्सन गरेको उनको दाबी छ। र आजबाट चलचित्र तेल भिसाले बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ। आज पाँचौं दिनमा पनि राम्रै कलेक्सन गर्ने देखिएको छ, किनकि आज थुप्रै हलहरूमा डिलले चलिरहेको छ। जुन जुन हलहरूमा डिलले चलिरहेको छ ती हलहरूमा यो फिल्मको अकुपेन्सी एकदमै राम्रो देखिएको छ र वर्ड अफ माउथ पोजिटिभ आएका कारण यो फिल्म हेर्न आउने दर्शकहरूको सङ्ख्या दिनदिनै वृद्धि भइरहेको छ। र आज बिहानैबाट यो फिल्मले राम्रो सुरुवात गरेको छ। आज बिहान यो फिल्मको अकुपेन्सी राम्रो देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 60% सम्म देखिने देखिएको छ। यसै कारण आज पाँचौं दिन चलचित्र तेल भिसाले बक्स अफिसमा लगभग 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। करिब 4 देखि 5 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 8 देखि 10 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्न यो फिल्मलाई धेरै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। अब यो फिल्म बक्स अफिसमा सफल हुन्छ या हुँदैन त्यो त हामी आउने दिनमा थाहा पाइहाल्नेछौँ। अब चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सन बारे। निता ढुङ्गाना, हरिहर अधिकारी, विप्न थापा, बर्मानन्द, सुनिल वर्मा, प्रदीप राउत लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र ह्रस्व दीर्घ यति बेला देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। एक्सन र लभ स्टोरी जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। तपाईँहरूलाई जानकारी गराउँ, निर्माण टिमको तर्फबाट यो फिल्मको 9 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। यो फिल्मले रिलिजको पहिलो दिन 80 लाखको ओपनिङ गरेको थियो भने पहिलो हप्ता पार गरिसक्दासम्म 5.5 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरेको यो फिल्मले नवौं दिन बक्स अफिसमा पार गरिसक्दासम्म 6 करोड 69 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ। र हिजो 11औं दिन पार गरिसक्दासम्म यो फिल्मले बक्स अफिसमा लगभग 6 करोड 90 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा 12औं दिन पार गर्दैछ। आज 12औं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। केही हलहरूमा डिलले चलिरहेको छ, ती हलहरूमा यो फिल्मको अकुपेन्सी राम्रै देखिएको छ। यसै कारण आज 12औं दिन चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा लगभग 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। करिब 6 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 10 देखि 12 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्न यो फिल्मलाई अझै धेरै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र दुई चलचित्रहरू, चलचित्र ह्रस्व दीर्घ अनि चलचित्र तेल भिसा? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।